यति बेला चाहिँ म ठ्याक्कै यो चिचिला गाउँपालिकाको वडा नम्बर 5 को जुन चाहिँ गुङ्लिया खेतमा छु र खास गरी आज चाहिँ म तपाईहरुलाई मेरो ब्याकग्राउन्डमा भइरहेको जुन ठाउँ छ अर्थात् डाँडाकाँडाहरू छ, यसको बारेमा तपाईहरुलाई म बताउने छु। कस्तो छ हेर्नु होला है त। ल है त साथीहरू, यो अगाडिको जुन चाहिँ डाँडा हो यो जुन डाँडा, अनि त्यो डाँडाको मुनिबाट यहाँ दुईवटा घर देख्न सकिन्छ। यो एकदमै सानो गाउँ छ, यो चाहिँ एकदमै रित्तो गाउँ भइसकेको छ होइन। यहाँको मानिसहरू बसाइ सरेर अन्य ठाउँमा गइसकेको छ भने यता देख्न सक्नुहुन्छ यहाँ पनि एउटा सानो गाउँ छ जुन चाहिँ पुखाङ भनेर चिनिन्छ। यसलाई चाहिँ राम्ररी निहाल्न सकिएन यहाँबाट। र पारिपट्टि जुन चाहिँ यो पहिरो गएको ठाउँमा चाहिँ ठ्याक्कै इथुम्बो गाउँ छ, यो चाहिँ भिरको फेदमा छ होइन। सो यहाँ पनि धेरै घर चाहिँ छैन। र त्यहाँदेखि मास्तिरको डाँडा जुन देखिराख्नु भएको छ यो डाँडा चाहिँ भाटभटेनी डाँडा हो भने यहाँदेखि उतापट्टि चाहिँ मकालु गाउँपालिकाको वडा नम्बर 5 माङसिङमा गाउँ छ है त। सो एकदमै अग्लो अग्लो डाँडाहरू छ। यो चाहिँ चिचिला गाउँपालिकाको वडा नम्बर 5 इबा देवीटारबाट देखिने दृश्यहरू है त। कस्तो लाग्यो कमेन्ट गर्नुहोला।